अनि परमेश्वरमा पनि हामी धेरै अङ्ग भए पनि एकै छौँ भन्ने यसले सबैलाई शरीर र आत्मामा बाँध्दछ। प्रियहरू, आत्मामा हामी तोडिएका छौँ, शरीरमा तोडिएका छौँ भने आज यो रोटी जसरी एउटै छ, प्रभु येशू ख्रीष्ट पनि एउटै हुनुहुन्छ। त्यसैले यसले एकताको प्रतीकको रूपमा यसले हामीलाई बाँध्दछ यो रोटीले, अनि हामी यसमा सहभागी हुनेछौँ है। अनि प्रभु भोजमा सहभागी हुनुको अर्थ चाहिँ हामीलाई यस प्रकार छ। प्रभु भोजमा सहभागी हुँदा हामीले हाम्रो जीवनलाई जाँच्नु पर्दछ। म योग्यको छु कि छैन यो लिन? प्रभुको साथमा साँचो सम्बन्ध छ कि छैन? मेरो साँचो सम्बन्ध कायम भएको हुनुपर्दछ यो लिनलाई। यो आत्मा र शरीर र पवित्र आत्माको एकताको सहभागिताको अवसर हो प्रियहरू। यो जोसुकैलाई यो अवसर मिल्दैन। त्यसैले आत्मा र शरीर र पवित्र आत्माको एकतामा हामी यसमा सहभागी हुँदैछौँ। तपाईँहरूले आफूले आफूलाई जाँच्नुहोस् भन्नुको कारण यो आत्मा, शरीर र पवित्रतामा तपाईँहरू एकतामा बाँच्नु भएको छ कि छैन, यो रोटीमा लिने अवसर आउँदाखेरि आफूले आफूलाई जाँच्नुहोस्। प्रभुको अनुग्रह र प्रेम हो यो, जसले आफ्नो शरीर 2000 वर्ष अगाडि क्रुसमा भाँच्नुभयो। यस भोजले हामीलाई प्रभुको अनुग्रह, प्रेम र बलिदानको झल्को दिँदछ अर्थात् सम्झना गराउँदछ है। उहाँले दिनुभएको बलिदान, त्यो बलिदानमा के थियो? अनुग्रह थियो, प्रेम थियो तपाईँ र मेरो निम्ति, अनि त्यसको सम्झना गराउँदछ यो रोटीले। त्यसैले आज हामी त्यो सम्झिँदै यो लिनेछौँ है। आउनुहोस्, यो भजन हामी उठ्नेछौँ अनि हामी यो भजनमा जानेछौँ। अनि त्यस पछाडि यसको रोटीको प्रार्थना हुनेछ। अनि फेरि भजन गाउँदै गर्दा तपाईँहरू लिएर लामबद्ध रूपमा लिएर आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ। यो भजन तपाईँहरू सँगसँगै क्वार झुन्ड सँगसँगै मा सहभागी हुन सक्नुहुन्छ है।
जीवनको स्वामी प्रभुलाई महिमा होस् सधैँ। म जब बोल्छु तपाईँलाई कलवरीमा डोर्‍याउ। बोल्छु जब गोलगोथाको कष्टको प्रार्थना तपाईँको। बोल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ।
हुन्छ, तपाईँहरू प्रार्थनामै बस्न सक्नुहुनेछ। अनि प्रभु येशू ख्रीष्टले रोटी लिनुभयो, आफ्नो शरीरको प्रतीकको रूपमा त्यो रोटी लिइराख्नु भएको थियो। पहिलो कोरिन्थी 11:17-33 सम्म यो कुरा लेखिएको छ। र उहाँले रोटी लिएर भाँच्नुभयो र धन्यवाद दिएर भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर्ने गर। जब उहाँले भाँचिसकिसकेपछि धन्यवाद दिएर यसरी भन्नुभयो, मेरो सम्झनाको निम्ति गर्ने गर है। यो रोटीको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी कचौरा लिनुभयो उहाँले। त्यो रोटी भाँचिसकेपछि जुन तपाईँले देख्न सक्नुहुन्छ, यहाँ रातो रगतको सिम्बोलिक रूपमा छ। यो मेरो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू पिउँदछौ मेरो सम्झनामा अक्सर गर्ने गर तिमीहरू, किनकि जहिले जहिले तिमीहरू रोटी खान्छौ र कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आज परमेश्वरले तपाईँ र मलाई हरेकलाई जाँच्नु हृदय भन्नुभएको छ। तपाईँहरू जसले पानीले बप्तिस्मा लिनुभएको छ, पिता, पुत्र र पवित्र आत्मालाई ग्रहण गर्नुभएको छ भने मात्रै, if you are baptized, if you receive the Christ as a personal savior, then you can take part of this Holy Communion. If you are not, please stay in your place. है, तपाईँले यदि प्रभुलाई मुक्तिदाता भन्ने ग्रहण गर्नुभएको छैन र बप्तिस्मा लिनुभएको छैन भने यो अघाउनको निम्ति होइन, तपाईँहरू त्यही बस्दिनुहोस्। अनि अघाउनको निम्ति चाहिँ त्यहाँ छ। यो चाहिँ एउटा प्रभुको टेबलमा सहभागी हुने, आफ्नो आत्मालाई जाँच्ने र प्रभुको प्रेममा सहभागी हुने बेला हो। आज यो रोटीको निम्ति म प्रार्थना गरिदिनु हुन तपाईँलाई आज अलि ढिलै तरिकाले लिनेछौँ हामी। आदरणीय हाम्रो मण्डलीको सल्लाहकार हुनुहुन्छ जसबहादुर बुवालाई अगाडि बोलाउँदछु अनि यो रोटीको निम्ति प्रार्थना गरिदिनुहुन्छ र उहाँकै हातबाट तपाईँले लिनुहुनेछ। अनि त्यसै गरी यो प्यालाको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। जसबहादुर बुवालाई म अगाडि बोलाउँदछु अनि उहाँकै हातबाट आज हामी यो प्रार्थना गरिसकेपछि अनि फेरि यो प्यालाको निम्ति चाहिँ हामी एकजना दिदीबहिनीबाट आइदिनुहोस्, आमा जसलाई अगुवाई हुन्छ, हाम्रो आमा आउन सक्नुहुन्छ। लिना आन्टीलाई म अनुरोध गर्दछु अगाडि आइदिनुहोस्। एउटा माइक छ भने हाम्रो जसबहादुर बुवालाई उपलब्ध गराइदिनु हुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यो रोटीको निम्ति जस बुवाले प्रार्थना गर्नुहुन्छ, त्यसको लगत्तै यो प्यालाको निम्ति चाहिँ हाम्रो गुरुआमा लिना आन्टीले यसलाई प्रार्थना गरिदिनु हुनेछ र तपाईँहरू लिएर यो भजन गाउँदै गर्दा आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ।
परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँको अनुग्रह, तपाईँको दया अनि तपाईँको प्रेम हामीमा प्रकट भयो। आजभन्दा अनि 23 वर्ष अगाडि, 23,000 वर्ष अगाडि, 2400 वर्ष अगाडि तपाईँ यस धरतीमा आउनुभयो। हाम्रो निम्ति तपाईँले स्वर्ग सुखलाई छोडेर आफ्नो शरीरको निष्कलङ्क बलिदान दिन हाम्रा मानिस जातिको पापलाई अनि मुक्तिको उद्धार अनि मुक्ति र उद्धारको बाटो खोल्न तपाईँ यस संसारमा आउनुभयो र तपाईँको बलिदानद्वारा मानिसको निम्ति मुक्ति र उद्धारको बाटो खोल्नुभयो। अनि आज यसैको सम्झनामा तपाईँले भोग्नुभएको दुःख, कष्ट, वेदना, कोर्राको चोट अनि थुकाइ पिटाइ सबै चिज सहेर हाम्रो निम्ति प्रभु तपाईँले निष्कलङ्क बलिदान दिएर आफ्नो शरीरलाई भाँच्नुभयो। त्यसैको सम्झनामा प्रभु आज हामीले अनि रोटीको अनि प्रभु भोजको रूपमा हामीले लिएका छौँ, लिने गरेका छौँ। तपाईँको मृत्युको घोषणा गर्नलाई, तपाईँको मृत्युको सम्झना गर्नलाई, तपाईँको प्रेमको सम्झना गर्नलाई हामीले यो भोज लिने गरेका छौँ। यसलाई प्रभु तपाईँको आशिष होस्। जतिले लिन सक्नुहुन्छ उहाँलाई प्रभु आशिष गर्नुहोस्। जतिले लिन सक्नुहुन्न उहाँलाई पनि आउने दिनहरूमा लिनको लागि तयारी हुनलाई उहाँको आत्मा र प्राणमा, शरीरमा प्रभु तपाईँले आफ्नो अनुग्रह गर्नुहोस् र उहाँहरू तयार हुन सकोस् र तपाईँको राज्यमा प्रवेश गर्न सकोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद प्रभु, यो तपाईँको बलिदानको निम्ति माग्दछु आशिष येशू प्रभुको नाउँमा, आमेन।
आमेन। त्यसै गरी हाम्रो प्यालाको निम्ति हाम्रो आन्टीलाई प्रार्थना गर्न अनुरोध गर्छु।
महान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदछौँ, किनभने आज तपाईँको टेबलमा हामी सहभागी हुन पायौँ। तपाईँको रगतले हामीलाई किन्नुभयो, चुन्नुभयो, छान्नुभयो। आज फेरि तपाईँले हामीलाई ताजा उमङ्ग तपाईँले हामीलाई हालिदिनु भएको छ। तपाईँको वचनद्वारा, आराधनाद्वारा, तपाईँको सेवकद्वारा हामीले प्रभु तपाईँको भोज टेबलबाट हामी सहभागी हुन पायौँ प्रभु। त्यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँले हाम्रो निम्ति नबगाउनु भएको भए त्यो रगत प्रभु हाम्रो पापहरू, हाम्रो अपराधहरू धोइँदैन थियो। त तपाईँले बगाउनु भएको बहुमूल्य प्रभु हाम्रो निम्ति रगत अनि जीवन दिनुभयो प्रभु, त्यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी यो टेबलबाट हामी सहभागी हुँदैछौँ प्रभु। हामी प्रत्येक तपाईँले लिनुहोस्। हामीले हप्ताभरि गल्तीहरू गऱ्यौँ होला, भुलहरू गऱ्यौँ होला, त्रुटिहरू गऱ्यौँ होला, फेरि पनि आजको प्रभु भोज लिएर फेरि हामीलाई ताजा उमङ्ग आशिष तपाईँले हामीलाई हालिदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ, ताकि हामीले खाएको आज तपाईँको भोजबाट फेरि हामीलाई आउने हप्ताहरूमा प्रशस्त आशिषले भरिदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। हामी योग्यको थिएनौँ, तर तपाईँले हामीलाई योग्य बनाउनु भयो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, धन्यवाद। तपाईँहरू यहीँ बस्दिनुहोस्। यो भजन गाउँदै गर्दा तपाईँहरूले लिएर आफ्नो ठाउँमा लिएर बस्दिनुहोस् अनि हामी सँगै खानेछौँ यो। यसकारण भाइहरू हो, यस खानालाई एकसाथ भेला हुँदा एकले दोस्रोलाई पर्ख भनेको कारण we will wait until we give to the everybody है। यो सबैलाई दिन्जेलसम्म हामी बस्नेछौँ, पर्खिनेछौँ अनि त्यस पछाडि हामी सँगै खानेछौँ। हुन्छ, तपाईँहरूलाई म स्वागत गर्दछु यो रोटी र यो उहाँको प्यालामा। तपाईँहरू यहाँदेखि लाइन लागेर आएर अनि आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ यो भजन गाउँदै गर्दाखेरि।
अनि कतिजना चाहिँ प्रार्थनामा पनि बस्न सक्नुहुन्छ तपाईँहरू। हुन्छ, यो सबै क्वायरलाई दिनु। हुन्छ, भाइ डिकनले यो क्वायर झुन्डालाई यसलाई बाँडिदिनु हुनेछ। त्यतिन्जेलसम्म तपाईँहरू प्रार्थनामै बस्न सक्नुहुनेछ। अनि यहाँ लेखिएको छ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र यो रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिन्छ त्यसले त्यो खाएको र पिएको कारण आफूमाथि दण्ड ल्याउँछ। यदि तपाईँहरूले यो अयोग्य रीतिले खाइराख्नु भएको छ भने तपाईँहरूलाई म रोक्न चाहँदछु, तपाईँहरू नलिनुहोस्, बरु त्यत्तिकै छोडिदिनुहोस् त्यसलाई। अनि हामी खानालाई एकले अर्कामा पर्खनेछौँ। यो दिइसकेपछि हामी सँगसँगै खानेछौँ। मेरो सम्झनामा यो गर्ने गर, do this in my remembrance है। उहाँको सम्झनामा हामी यो रोटी खानेछौँ र कचौराबाट पिउनेछौँ, किनकि जहिले जहिले तिमीहरू रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल प्रभुको मृत्युको घोषणा गर्दछौ। पहिलो कोरिन्थी 11:26मा यही कुरा लेखिएको छ। You proclaim the Lord's death until he comes. उहाँ नआउन्जेलसम्म हामी उहाँको मृत्युको घोषणा गर्न पनि यस ठाउँमा आएका छौँ र उहाँमा सहभागी हुन यस ठाउँमा आएका छौँ। प्रभु भोजले हामीलाई प्रभुको बलिदानको सम्झना गराइराख्नु पर्दछ। तपाईँलाई म यतिखेर त्यो कलवरीको क्रुसमा पुर्याउन चाहँदछु। तपाईँ प्रार्थनाबाट पुग्नुहोस् त्यो ठाउँमा, उहाँको दुःखलाई यतिखेर विचार गर्नुहोस्, त्यसले हामीलाई सम्बन्ध बलियो बनाउँदछ। यो एकताको प्रतीक हो। जतिले लिनुहुँदैछ, हामी ख्रीष्टको शरीरमा एकै हुँदैछौँ। अहिले यो रोटी जसरी एउटै छ, प्रभु पनि एउटै हुनुहुन्छ। सबैलाई शरीर र आत्मामा एकतामा बाँध्ने एउटा अवसर हो। तपाईँहरू जतिले पानीले बप्तिस्मा लिनुभएको छ, उहाँलाई ग्रहण गर्नुभएको छ, हाम्रो जीवनलाई जाँच्नु पर्दछ। त्यसैले उहाँमा हामी सहभागी हुन सक्छौँ कि सक्दैनौँ। प्रभुको अनुग्रह, प्रेम र बलिदान स्वरूप आज हामी यो लिँदैछौँ। हामी एकैसाथ सबैजना यो रोटी लिनेछौँ। आउनुहोस्, हामी रोटी लिउँ प्रभु येशूको नाममा। त्यसै गरी हामी प्याला पनि सँगसँगै लिनेछौँ। हामी प्रार्थनामा बस्नेछौँ, एकछिन धन्यवाद दिनेछौँ। प्रभुले तपाईँ र मेरो निम्ति 2000 वर्ष अगाडि बलिदान चढाउनु भएको कारण आज एकतामा यसरी शरीरमा सहभागी हुन पायौँ। उहाँले हाम्रा अनगन्ती पापहरू त्यो कलवरीको क्रुसको रगतमा ढाकिदिनु भयो। सिन्दुरे रङका थियौँ। आज किन धन्यवाद नदिने हामीले? आउनुहोस्, हामी सबैजना एकछिन मुख खोलेर धन्यवाद दिउँ। यो सहभागी भएका छौँ उहाँको टेबलमा। Let's give thanks from our heart. हाम्रो हृदयबाट प्रभुलाई धन्यवाद दिउँ। प्रभुलाई यो समयको निम्ति, उहाँको बलिदानको निम्ति, उहाँको करुणाको निम्ति, उहाँको प्रेमको निम्ति, उहाँको अनुग्रहको निम्ति हामी धन्यवाद दिनेछौँ। आउनुहोस् प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ त्यो बलिदान हुनुभएको थियो भने आज हामीले यसरी अनुग्रह पाउने थिएनौँ। प्रभु, तपाईँको प्रेम प्रकट हुने थिएन। हाम्रो पापलाई तपाईँले प्रेममा परिणत गरिदिनु भयो। क्रुसबाट तपाईँले भन्नुहुँदै थियो, तपाईँलाई घोच्नेहरूलाई यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन। प्रभु, यिनीहरूलाई क्षमा गर्नुहोस्। हामी क्षमा पाएकाहरू, उद्धार पाएकाहरू आज धन्यवादी साथ यस ठाउँमा भेला भएका छौँ। धन्यवाद दिँदछौँ। पिता, पुत्र, पवित्र परमेश्वर, तपाईँको त्यो मृत्युलाई घोषणा गर्दै यस ठाउँमा हामी भेला भएका छौँ। तपाईँलाई सम्झिँदै यी लिएका छौँ। जति रोगीहरू छन् भने आज परमेश्वर उनीहरू निर्बल र बलिया भएका छन्। प्रभु, यसलाई चिनेर खानेहरूले परमेश्वर अनन्त जीवन पाएका छन्। उनीहरू मर्ने छैनन्, तर फेरि पनि तपाईँसँगै जिउने छन्। प्रभु, जब तपाईँको दोस्रो आगमन हुन्छ त्यतिन्जेलसम्म हामी यो विधिलाई गरि नै राख्नेछौँ। हामी प्रत्येकलाई आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, बस्नु।